प्रदीप खड्का तपाईँको रोलमा कतिको फिट हुन्छ?
लागिरहेछ।
अन्जली कस्तो लाग्छ भिडियो हेर्नु भएको छैन त?
एकजनासँग पर्मिसन लिनुपर्ने, किनभने त्यहाँको विविध क्यारेक्टर नुन तिर्ने अथवा गुण लगाउने भन्ने मलाई एकदम टच गर्यो।
फिल्म रिलिजको बेला उहाँलाई सहयोग गर्न जानुभएको थियो, त्यसैको नुन तिर्न वा त्यसको नुन सोझो गर्न आउनुभयो?
के छ तपाईँको यो विषयमा?
यस्तो थियो, त्यतिखेर त म त्यतिखेर फिल्मको प्रचारको लागि भन्दा पनि उहाँले मसँग भेट्ने इच्छा राख्नु भएको छ भन्ने कुरा लगभग युट्युबमा भिडियो आएको 4-5 दिन भइसकेको थियो होला। त्यस पछाडि मलाई ममले घरमा एकजनाले तँलाई भेट्न खोजिरहेछ जा भनेर भने पछाडि म शिशिरसँग कन्ट्याक्ट गरेर गएको हो त्यतिखेर होइन। अनि जाँदाखेरि शिशिरले चाहिँ मसँग यति पैसा छ, उहाँलाई दिनुपर्ने, तपाईँको हातबाट दिन्छु भनेपछि कति छ भने त्यसमा मैले चाहिँ हामीले सायद गोविन्द मैले 1 लाख जति, 1 लाख 40 कति थपेर हामीले दिने त्यतिखेर विचार गरेका थियौँ होइन। त्यो त्यतिखेर थियो। र आज चाहिँ मलाई बुक रिलिज गर्ने भनेर 2 दिन अगाडि, सायद 2 दिन अगाडि मात्रै फोन आएको थियो। मैले दिउँसभरि मसँग फोन थिएन, छुटेको थियो। मैले बेलुका फोन गर्दाखेरि चाहिँ शनिबार बुक रिलिज छ भन्नुभएपछि तपाईँलाई अनि बुक रिलिज छ भनिसके पछाडि यदि मैले अझै मोरली उहाँलाई सपोर्ट गर्न चाहने हो भनेदेखि त्यो राम्रो समय हो भनेर म उपस्थित भएको हो। यसमा नुन तिर्ने अथवा गुण लगाउने भन्ने केही पनि छैन। अघि पनि भने एउटा मानवताको हिसाबले होइन, एउटा कलाकारको हिसाबले मात्रै म यहाँ उपस्थित हुँ।
फिल्म रिलिज हुँदाखेरि प्रदीप खड्काले आफ्नो पब्लिसिटी वा फिल्मको पब्लिसिटीका लागि चाहिँ तपाईँ उहाँलाई भेट्नुभयो होइन, अनिखेर अनाथ बालबालिकालाई गएर पनि भेट्नु भएको थियो तपाईँले, वृद्ध आश्रम कि कहाँनिर अपाङ्ग अवस्थामा गएर नि होइन।
जोरपाटी।
अहिले फेरि फिल्म रिलिज न तपाईँको फिल्म रिलिज छ होइन, तपाईँको झन्डै अर्को वर्ष फिल्म आउँदैछ होइन। यो चाहिँ मनदेखि नै हो वा आफ्नो पब्लिसिटी?
होइन, जहिले पनि जे काम गर्दाखेरि पनि म मनदेखि नै गर्छु होइन, सो that पछिको दिनमा रिग्रेट नहोस् होइन। त्यो बेला पनि मनदेखि नै थियो र आज पनि मनदेखि नै छ। कतिपय चिजहरू मिडियामा आएको हुन्नन्, त्यो चिजहरू पनि गरिरहेकै हुन्छु। यो चिज किताबलाई दर्शक किताबलाई चाहिँ हाम्रो पब्लिक सामु ल्याउनु थियो, त्यही भएर तपाईँहरूको उपस्थिति पनि भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही नै हो, मनदेखि नै हो, अरू केही पनि त्यस्तो चिज केही पनि छैन।
यो कपाल झ्याप्प बढाउनु भएको रहेछ प्रेमगीत 3को लागि हो?
कपाल प्रेमी 3 को लागि भन्दा पनि अलिकति नकाटेको मात्रै हो, अलिकति गेटअप कस्तो हुन्छ भनेर सोचिसकेका छैनौँ, हुँदैछ, प्रोसेस हुँदैछ।
जीवनजी है लामाजी,
कृष्णदेव सर, यो किताब बेचेर सबै मेगाजीको लागि भन्नुभएको छ कि के छ यो?
म
हजुर हो, यो बुकको जति पनि यहाँबाट सहयोग आउँछ त्यो 100% मेगाजीले हो उहाँको लाइफ टाइमको लागि। जस्तै मैले उहाँलाई सहयोगको लागि मात्रै, जस्तै हरेक नेपालीहरूका हरेक जति पनि छन् हरेकका मन हुन्छन् त्यो सहयोग गर्ने, हेल्प गर्ने खालका सबैलाई हुन्छ चाहना, तर सबैसँग 2000, 10,000, 5,000 हुँदैनन् जो गएर हेल्प गर्ने हुन्छन्। र चाहना त सबैका हुन्छन्, 200, 400 गर्ने। मेरो दिमागमा त्यस्तै आइडिया आएर 200, 400 त जसले पनि सहयोग गर्न सक्छन्, त्यही सोच आएर मैले उहाँको लागि एउटा बुक तयार पारिदिएको।
यो तपाईँको उपन्यास हो कि जीवन कथा हो? उहाँको कथा भन्नुभएको छ, उपन्यास लेखिएको छ, के हो?
हजुर, उहाँको जीवन सत्य कथामा आधारित उहाँको जति पनि घटनाहरू छन् त्यो आधारित रहेर जस्तै उपन्यास यस कारणले भनिएको छ कि उहाँको एउटा जुन चोखो माया थियो, मायाको बलिदान भएर अहिले अलग अलग हुनुभएको छ। कुनै पनि उपन्यासमा जुन प्रेमी प्रेमिका अथवा जुन दुईवटा पात्र हुन्छ उहाँहरूको बिछोड भएको हुन्छ। यसमा पनि उहाँको जुन माया थियो, चोखो माया थियो, त्यसको पनि उहाँको बिछोड भएर अहिले अलग अलग हुनुभएको छ। एउटा मुटु दुई टुक्रा भएर अलग अलग भएर अहिले बाँचिराख्नु भएको छ। त्यसै कारण उपन्यास बनिएको हो।
मेगाजीले यो सबै पुस्तक पढेपछि अनुमति दिनुभएको थियो कि कुरा गर्दै अनुमति दिनुभएको थियो?
वान साइडेड यो उपन्यास वान साइडेड छ कि टु साइडेड लभलाई समेटेको छ, के छ?
टु साइडेड लभ हो। सुरुमा उहाँको जुन लभ पर्दाखेरि टु साइडेड नै हुन्छ, जुन
होइन, मतलब भन्दाखेरि मेगाजीसँग मात्र नभएर कार्कीजीसँग पनि तपाईँले कुरा गर्नु भएको छ कि मेगाजीको मात्रै कथा सुन्नु भएको छ?
होइन उहाँको मैले त नारीको कथामा आधारित रहेर मात्र यो लेखिएको हो।
त्यो त अन्याय भएन र उहाँको मात्र भन्दा एक तर्फ मात्र भन्दा।
एकतर्फी भयो नि होइन, अर्कोतिरको कुरो नसुन्दा।
अनि यसमा सबै कुरा छन् जुन उहाँ नारीको यसमा चाहिँ पीडा छन्, तर उहाँको जुन श्रीमान हुनुहुन्छ जति पनि उहाँले पीडा भोग्नुभएको छ अन्त्यसम्म उहाँलाई धेरै सम्मान गरिएको छ यसमा। यो बुकमा तपाईँले उहाँको अन्याय कहीँ पनि पाउनुहुन्न। श्रीमानलाई धेरै सम्मान गरेको अन्त्यसम्म जब बिछोड भइसकेपछि पनि उहाँलाई सम्मान, श्रीमानको जुन आफ्नो मेगाजीको मनभित्र जुन हुन्छ नि श्रीमानलाई नछोड्ने खालका कुराहरू पनि छन्। यो कुरा मैले आफै मनन गरेर लेखिसकेको थिएँ, तर एक दिन मेगाजीको मुखबाटै मैले यो कुरा सुनेको थिएँ, तर 100% सही रहेछ त्यो।
प्रदीपजीलाई तपाईँको जीवनमा कहिले पुस्तक लेखियोस् भन्ने लाग्छ?
मेरो लाइफमा
आफ्नो कथामा?
त्यस्तो छैन, अहिलेसम्म सोचेको त छुइनँ होइन। तर जति पनि उतार चढावहरू देखिरहेको हुन्छ, कुनै दिन लेखेला कि भन्ने डर हुन थाल्छ।
कुन चाहिँ पार्ट
कसैले अफर गर्यो भने स्वीकार्नुहुन्छ कि दिनुहुन्छ कि
हजुर, यस्तो छ, थाहा छैन, अहिलेसम्म मैले त्यतातिर सोचेकै छैन होइन। जे छ त्यसैमा खुसी छु। अब भोलि पर्सि फिल्म पाउन छाडे पछाडि अनि फेरि बुक लेखेर केही हुन्छ जस्तो लाग्यो भने त्यतिखेर पनि सोचौँला। अहिलेलाई चाहिँ प्लानमा छैन। तर मेरो भनाइको मतलब फेरि बुक लेख्नु चाहिँ पछिको स्टेज भन्न खोजेन, अहिले मेरो प्लानमा छैन। फिल्म पछाडि केही गरी म फ्री हुन थालेँ भने अनि सोच्न सकौँला।
तपाईँको जीवनमा पुस्तक लेख्न योग्य छ भन्ने लाग्छ?
अहिलेसम्म त त्यस्तो कुनै अतुलनीय कामै केही गरिहाला जस्तो त लाग्दैन होइन। कुनै दिन गर्न चाहन्छु, कुनै दिन नेपाल, नेपाली हामी सबै जनता फिल्म इन्डस्ट्रीलाई केही योगदान दिन सकौँ जो चाहिँ यसरी डिक्टेट गर्न लायकको होस् होइन, त्यो काम चाहिँ गर्न चाहन्छु पक्कै।
तपाईँलाई पुस्तकको कुरा आइरहँदा बायोग्राफी कसैको जीवन कथामा फिल्म खेल्ने चाहिँ के छ तपाईँको यो?
यस्तो छ, हामीले अनाउन्स पनि गरेका थियौँ, अलि अगाडि अनाउन्स पनि गरेका थियौँ हामीले।
वा कृष्णजी बसिरहनु भएको छ।
दिपेन्द्र सरकार हाम्रो क्राउन प्रिन्सले प्रिन्सको रियल लाइफ स्टोरीमा बेस्ड भएर फिल्म बनाउने भनेर त्यसको प्लानिङमै छौँ। सन्तोष दाइले लगभग अलि अगाडि पनि भन्नुभएको थियो, यो प्रेमी 3 पछाडि चाहिँ हामी त्यसमा लाग्छौँ भन्ने हिसाबले भन्नुभएको थियो। मलाई मन छ अभियसली नेपाली फिल्मलाई पनि राम्रो छ, बनाउने प्रयासमा छौँ, बन्छ होइन।
दिपेन्द्र सरकार बन्छ अब? दिपेन्द्र सरकार बन्छ?
अलिकति समस्या आएको थियो, जुन अघि भर्खर क्वेसन गर्नुभयो, यो वान साइडेड मात्र भयो कि भन्ने जुन क्वेसन आएको थियो होइन। भोलि फिल्म बनाउँदाखेरि पनि कुनै वान साइडेड होला, कसैसँग पर्मिसन लिनुपर्ने हुन सक्ने कन्डिसन देखिएको कारणले रोकिएको थियो। त्यसको समस्याको समाधान भनेको चाहिँ एउटा हुँदो रहेछ बेस्ड अन हेयरसे फ्याक्ट्स भन्ने कुरा, जनमानसमा सुनिआएको कथामा आधारित भनेर चाहिँ त्यसलाई उपन्यासको रूपमा प्रेजेन्ट गर्न मिल्दो रहेछ। भोलिको दिनमा हामी त्यो तरिकाले पनि फिल्म निर्माण गर्न सक्छौँ, जनमानसले सुनिआएको कथामा आधारित चलचित्र भनेर बनाउन सक्छौँ होइन। अहिलेसम्म चाहिँ हामी एक्ज्याक्ट फ्याक्टमै बनाउन खोजिरहेको थियौँ, त्यो सम्भावना न्यून भएको कारणले त्यसको लागि धेरैजनासँग पर्मिसन लिनुपर्ने, किनभने त्यहाँ त विविध क्यारेक्टरहरू हुन्छ, सबैजनासँग पर्मिसन लिनुपर्ने अवस्था भएको भएर भोलिको दिनमा हामीले नाम परिवर्तन गरेर सुनिआएको चिजमा उपन्यासको आधारमा, एउटा काल्पनिक कथाको आधारमा त्यो चलचित्र बनाउने प्रोसेसमा छौँ। त्यही नै हो।
कृष्णजीको जीवनमा यदि फिल्म बन्यो भने प्रदीप खड्का तपाईँको रोलमा कतिको फिट हुन्छ जस्तो लाग्छ?
अब त्यो त
प्रदीप सरले दिनु पर्ला नि त्यसको एन्सर त।
म उहाँसँग कुरा गरिरहेको थिएँ अघि पनि, अब त्यति धेरै डिटेलमा थाहा पाउन पाएको थिइनँ, तर उहाँले एउटा कस्तो चिज सेयर गर्नुभयो भने मलाई एकदम टच गर्यो। जुन दिन उहाँको यो घटना भयो एक वर्ष, लगभग एक वर्ष अगाडि, त्यसको एक दिन अगाडि मात्र उहाँको एनिभर्सरी थियो रहेछ र त्यसको भोलिपल्ट उहाँको प्रमोसन हुनेवाला रहेछ क्या होइन। मैले खेल्छु खेल्दिनँ थाहा छैन, तर जिन्दगी आफैमा एउटा फिल्मी हुँदो रहेछ जस्तो लाग्यो होइन। फिल्ममा यो एउटा कुनै टर्निङ पोइन्ट हुन सक्थ्यो होला। भोलि एनिभर्सरी, भोलि प्रमोसनको सेलिब्रेसन हुँदैछ, घरमा एक दिन अगाडि भर्खर एनिभर्सरी मनाएको छ, आज उहाँ एउटा जेन्युनली कम्पनीलाई केही लस नहोस् भनेर अर्कोले गर्नुपर्ने काम आफै राम्रो पर्फर्म गऱ्यौँ भनेर उहाँ आउनुभएको एउटा नायकको रूपमै देखेँ मैले होइन। कम्पनीको लागि उहाँले कुनै पनि अल्छी गरेर अरूलाई पठाउनु छ तर राम्रो दिउँ भनेर उहाँ आफै जानुभएको थियो होइन। त्यही भएर मैले खेल्छु खेल्दिनँ भन्ने कुरा पछाडि कुरा भयो, मैले सक्छु सक्दिनँ, तर यस्ता धेरै हिरोहरू छन् जसको विषयमा फिल्म बन्न सक्छ, उहाँको विषयमा किताब लेखिएको जस्तो उहाँको विषयमा फिल्म बन्न सक्छ।
प्रदीप सर, अब तपाईँ भर्खरै अब यो आइहाल्नुभयो होइन, सिनेमाको कुरा पनि आयो प्रेमगीतको पनि।
भन्ने त्यो बन्यो भने चाहिँ खेलिरहन्छ कि छैन?
अब प्रेमगीत 3मा चाहिँ अहिले फेरि पछिल्लो समयमा गल्बन्दीको पनि कुरा छ होइन, यसको विषयमा पनि बोलिहाल्नु।
यो त मैले पहिल्यै आन्सर दिएको, हिरोइन छान्ने चिजमा मेरो इन्भल्भमेन्ट हुँदैन भनेर। भोलिबाट अडिसन हुँदैछ, म त्यसमा सहभागी हुन्न। हाम्रो सिनेमाटोग्राफर, कोरियोग्राफर, डिरेक्टर, प्रड्युसर बस्नुहुन्छ। भोलिबाट अडिसन सुरु हुँदैछ टप 25को। म यसो आफ्नै ट्रेनिङतिर लागिरहेको छु।
र अञ्जली कस्तो लाग्छ भिडियो हेर्नु बाँकी नै त भन्ने?
अञ्जलीको मैले दुई तिनवटा इन्टरभ्यू हेरेको छु, प्रेमगीत 3को चर्चा पछाडिको इन्टरभ्यू पनि हेरेको छु। उहाँले धेरै अगाडि हामीसँग कुनै पनि एसोसिएसन नहुँदा पनि प्रदीप एकदमै राम्रो लाग्छ, उहाँलाई आज एक्टर एकदम एप्रिसिएट गर्छु भनेर भन्नुभएको मैले देखेको छु। त्यही हो, म पनि एकदमै चाहन्छु उहाँहरू जस्तो जसले नेपाली फिल्ममा नेपाली कल्चरलाई अगाडि प्रमोट गर्नको लागि सहयोग गरिराख्नु भएको छ, उहाँहरू जुन हाम्रो फिल्ममा इन्भल्भ हुनुभयो भने एकदम खुसी नै लाग्छ। उहाँको गीतले 2-3 दिनमा 3 मिलियन काम पनि हेरेको छु मैले, त्यो गलबन्दी पनि हेरेको छु होइन।
इन्टरभ्यू मात्रै हेर्नु भयो कि उहाँको काम पनि हेर्नु?
अनि अर्को त्यो उहाँकै त्यो बक्सावाला गीत पनि हेरेको छु हजुर। अनि त्यो त्यो गीत मलाई बोल टाइटल याद नभएर होइन, पार्ट 1 होला सायद त्यो, अनि त्यो पनि हेरेको छु। त्यही हो, what I'm trying to say is उहाँ आउनुभयो, उहाँ छानिनु भयो भने मलाई खुसी नै लाग्छ। त्यही नै
तपाईँले अब प्रेम गीतको कथामा त धेरै तयारीमा बस्नुभयो तपाईँ स्क्रिप्टमा होइन, कथा रेडी छ, त्यो कथामा चाहिँ उहाँ फिट हुनुहुन्छ कि हुनुहुन्न तपाईँले भन्नुपर्दा?
त्यो टप 25 आएको सबैजना नै योग्य हुनुहुन्छ। त्यो विज्ञप्ति जुन आएको थियो फिल्मको तर्फ, कम्पनीको तर्फबाट, त्यसमा पनि लेखिएको छ। खास हामीले चाहिँ 25 आउट गर्ने कि नगर्ने भन्ने एउटा दुविधामा थियौँ होइन। डाइरेक्ट हाम्रो फाइनल जो हुन्छ उहाँलाई ल्याउने कि 25 दिने भन्ने, 20-25 दिने भन्ने सल्लाह हुँदाखेरि चाहिँ प्रत्येकमा एउटा क्यालिबर छ, उहाँहरू प्रत्येक योग्य हुनुहुन्छ। नेपाली फिल्म इन्डस्ट्रीले हाम्रो फिल्ममा चाहिँ कुनै कारणवश, कुनै क्यारेक्टर, कुनै कास्टिङको लागि, कुनै लुक्सले, कुनै केही चिजले इन्भल्भ हुन सक्नु भएन भने पनि अरू चलचित्रकर्मीले उहाँहरूलाई फिल्ममा लिन सकोस् अथवा उहाँहरू चाहिँ पोटेन्सियल छ है हाम्रो नजरमा भनेर एउटा मेसेज दिउँ भनेर हामीहरूले आउट गरेका हौँ। उहाँहरूमध्ये 25मा 25जना नै नेपाली फिल्ममा एउटा नायिकाको रूपमा, एउटा कलाकारको रूपमा आउन सक्षम चाहिँ हुनुहुन्छ।
मेगाजी, तपाईँले पुरै पुस्तक पढेर अनुमति दिनुभएको कि उहाँले पुस्तक लेख्छु भन्दैमा अनुमति दिनुभएको के हो खासमा?
सुरुमा चाहिँ दादाले लेखेर ल्याउनु भएको थियो, एउटा गिफ्ट गर्छु भनेरै होइन। सुरुमा मलाई आएर गिफ्ट पनि दिनुभएर म सबै म गर्छु भन्नु भएर मैले नै अनुमति दिएको।
किताब पढेपछि अनुमति दिनुभएको हो कि पहिले?
हजुर, हामी दुईजना सँगै बसेरै पढेको।
प्रदीपजी, तपाईँले यो लभ स्टेसनपछि थुप्रै फिल्महरू ब्याक टु ब्याक रिजेक्ट गर्नुभएको छ होइन?
ए
थुप्रै फिल्महरू गरिसक्नुभयो भन्ने जति मैले सुनेको छु होइन?
हजुर,
प्रेम गीत 3कै लागि भनेर रिजेक्ट गर्नुभएको हो वा होइन मैले ब्रेक लिनुपर्छ भन्ने भयो तपाईँ?
अनि यस्तो थियो होइन, दुईवटा फिल्मको प्लानिङ थियो हाम्रो, हेमराज दाईसँगको फिल्म र रामबाबु दाईसँगको फिल्मको प्लानिङ थियो। हेमराज दाईको फिल्म चाहिँ ब्रेकअप पछाडि सुटिङ हुनुपर्ने थियो, अनि त्यसपछि रामबाबु दाईको चाहिँ यो वैशाखबाट सुटिङ हुनुपर्ने थियो। तर हेमराज दाईको घामट सेरेमा इन्भल्भमेन्ट भयो, रामबाबु दाईको कबड्डी 3मा इन्भल्भमेन्ट भइसके पछाडि मसँग अप्सन के थियो भने नयाँ फिल्म पनि आएको, नयाँ आएको कन्सेप्टमा वर्कआउट सुरु गर्ने कि नगर्ने भन्ने अप्सन थियो। मलाई के लाग्यो भने अब वैशाखबाट वर्कआउट सुरु गर्दाखेरि आखिर सुटिङ हुँदाखेरि दसैँ तिहारै हुन्छ, 3-4 महिना टाइम लागिहाल्छ, रिलिज गर्दाखेरि फेरि जुझ्ने समस्या हुन्छ। त्यो भएर अब म फुल प्रेमगीत 3मै लाग्छु भनेर मैले त्यो डिसाइड गरेको हो होइन। तर मेरो प्लानिङ अनुसार चाहिँ वैशाखमा चाहिँ भदौ असोज कार्तिकसम्ममा रिलिज हुन्छ र अर्को न्यु इयरमा चाहिँ प्रेमगीत 3 रिलिज हुन्छ भन्ने प्लानिङ थियो। मैले प्लान गरेको दुईवटा फिल्मको सेड्युल नमिले पछाडि मैले एउटामै टाइम दिएको।
भन्नाले अब प्रेम गीत 2 भन्दा 3 भन्दा अगाडि दुईवटा फिल्म गर्न सक्नुहुन्छ?
होइन, दुईवटा होइन, एउटा गर्ने, रामबाबु दाईको नभए हेमराज दाईको गर्ने प्लान थियो। त्यो
त्यसपछि
दुइटै क्यान्सल।
दुइटै नभएको भएर अब छैन, अब म डाइरेक्ट प्रेमगीत 3 नै गर्छु, किनभने प्लानिङ पुग्दैन जस्तो लाग्यो।
अब प्रदीपलाई हेर्न अर्को नयाँ वर्ष प्रेम गीतमै रोकिनु पर्यो।
हजुर, फिल्मको हिसाबले चाहिँ यसरी त भेट भइहाल्छ।
Thank you, thank you.
Thank you so much.